आज वर्ल्ड टुरिज्म डे कालेबुङमा पनि तपाईँकै समय, तपाईँकै पक्षबाट जुन चाहिँ कार्यक्रम सम्पन्न भएको छ, विषयबारे के भन्न चाहनुहुन्छ?
आज विश्व पर्यटक दिवस जुन चाहिँ हामीले मनाउन सक्यौँ कालिम्पोङमा,
राष्ट्र विकास हुनुमा।
वेदरको एडभर्स कन्डिसन भए तापनि हामी चाहिँ भन्छौँ यो सफलतापूर्वक हामीले यो कार्यक्रम गर्न सकेका छौँ। विशेष गरेर आजको हाम्रो जुन चाहिँ कार्यक्रम थियो, हामीले यहाँनिर हाम्रो MLA sir, DM sir, ADM सरहरू, बिडिओ सर, सभासदगण अनि विशेष गरेर हाम्रो पञ्चायत समिति सभापति यहाँहरूलाई निमन्त्रणा दिएका थियौँ। अनि त्यो छोडेर हाम्रो कालिम्पोङ जुन चाहिँ डिस्ट्रिक्ट टुरिज्म वेलफेयर सोसाइटी हामी छरिएर छौँ नि, हाम्रो राइट फ्रम तोदेताङतादेखि हाम्रो मेम्बर्सहरू यहाँसम्म हुनुहुन्छ भने यस्तै दिन भए तापनि हाम्रो कुमाई, गोरुबथान, लिङ्सेखा, कोलाखाम चारैपट्टिबाट हाम्रो मेम्बर्सहरूले यहाँनिर सहभागिता जनाउन सके अनि खुबै सुन्दर प्रकारले हामीले यो कार्यक्रम गर्न सक्यौँ। यसमा चाहिँ हामी खुसी छौँ। अनि आज विशेष गरेर हामीले तिनवटा इनिसिएटिभहरूलाई हामीले यहाँनिर सम्वर्धना गर्न सक्यौँ। कालिम्पोङ म्युनिसिपालिटी अनि उहाँको यहाँका प्रशासक जो हुनुहुन्छ रवि सर, उहाँले जुन चाहिँ यो सुन्दर प्रकारले यहाँ रिक्रिएसनल टुरिज्म सुरु गर्नुभएको छ, त्यसो प्रकारले घुमाउँ कालिम्पोङ टिमलाई हामीले सम्वर्धना गर्न सक्यौँ। उहाँहरूले जुन प्रकारले युवाहरूलाई एउटा नयाँ टुरिज्ममा के कसो छ, नयाँ प्रकारले टुरिज्मलाई हेर्ने अनि एम्पावर गर्ने काम गरिरहनु भएको छ। त्यति मात्र नभएर हाम्रो कालिम्पोङको एकदमै अहिलेसम्म दुर्गम क्षेत्रहरू जुन चाहिँ रेगुलर टुरिस्ट म्यापमा छैन, त्यो कुराहरूलाई पनि चिनाउने काम गरिरहनु भएको छ भने मुहान कोलाबोरेटिभलाई पनि हामीले गर्न सक्यौँ। उहाँहरूले जुन प्रकारले रुरल टुरिज्म गरिरहनु भएको छ इनिसिएटिभ लिइकन, त्यसको निम्ति पनि हामी उहाँहरूलाई सम्वर्धना गर्न सक्यौँ। यो छोडेर घुमाउँ कालिम्पोङले एउटा नयाँ ट्रेल सुरु गर्दैछ कालिम्पोङ टाउनमा, स्याटरडे ट्रेल भनेर। त्यसको आज विधिवत विमोचन उद्घाटन भयो। अनि विशेष गरेर कालिम्पोङ डिस्ट्रिक्ट डिएम अफिसले चाहिँ यो एउटा कालिम्पोङ कलिङ भन्ने एउटा सानो उयो पुस्तिका निकालेको छ। यो पुस्तिकालाई चाहिँ यहाँनिर विधिवत विमोचन गरिन।